सम्पूर्णलाई माघे सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना। यो माघे पर्वले तपाईँहरूको र तपाईँहरूको सम्पूर्ण परिवारमा चाहिँ उत्साह, उमङ्ग, जोस, जागर र नयाँ क्रिएसन, क्रिएटिभिटी र सफलताको उच्चतम बिन्दुसम्म पुग्न सक्नुहोस् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सो आज चाहिँ हाम्रो विशेष यो माघे सङ्क्रान्ति है, माघे सङ्क्रान्ति को पर्वलाई चाहिँ अलिकति हामीले चाहिँ उत्साहजनक बनाउनको लागि, अझै अलिकति यसलाई अझ हामीले चाहिँ एक्साइटमेन्ट बनाउनको लागि, यो सेलिब्रेसनलाई एक्साइटमेन्ट बनाउनको लागि हामीले आज विशेष एउटा कार्यक्रम आयोजना गरेका छौँ। र त्यो कार्यक्रम भनेको चाहिँ के हो भन्नुहुन्छ भने आज विशेष माघे सङ्क्रान्तिमा विभिन्न प्रकारका माघे सङ्क्रान्तिमा उत्सव मनाउनको लागि पकाइने विभिन्न प्रकारका खानेकुराहरू सँगसँगै आज हामीले मिनी एउटा कम्पिटिसन पनि राख्ने गरेका छौँ। सो त्यो मिनी कम्पिटिसनमा जब तपाईँहरू भाग लिँदै हुनुहुन्छ, तपाईँहरूले गर्ने भनेको चाहिँ के हो भन्दाखेरि स्पेसल तपाईँको क्रिएटिभ क्रिएसन लगाएर तपाईँले चाहिँ एकदमै वेल होइन अमेजिङ चाहिँ नि तिलको लड्डु बनाउनु पर्ने हुन्छ है। के को लड्डु बनाउनु पर्ने हुन्छ? तिलको लड्डु बनाउनु पर्ने हुन्छ। र यो तिलको लड्डु चाहिँ विशेष गरेर सबैभन्दा राम्रो बनाउने कोसिस गर्नुहोस् र हामीले चाहिँ जज गर्नेछौँ। र हामी मात्र नभएर है विश्व समुदायबाट चाहिँ सामाजिक सञ्जालको माध्यमबाट सबैले चाहिँ जज गर्नुहुनेछ। सो त्यसो हुँदाखेरि तपाईँहरूले एकदमै एट्र्याक्टिभ र एकदमै वाउ भन्ने खालको एउटा आफ्नो कन्सेप्ट क्रिएसन बनाउनु होला र डेफिनेटली बनाएर पनि आउनु भएको होला। सो भन्दै म तपाईँलाई all the best of luck भन्न चाहन्छु। Thank you so much. So first of all आज कार्यक्रम सुरुवात गर्नुभन्दा अगाडि हामी चाहिँ टिका लाएर चाहिँ आजको कार्यक्रमको शुभारम्भ गर्नेछौँ। र ल आउनुहोस्, ल पालै पालो है। विजय भव। ल हजुर, आज विशेष गरेर कालो टिका हो नि त भाइ, ठिकै छ। ल आउनुहोस्। ल आउनुहोस् आउनुहोस्। आज तिलको टिका लगाइसकेपछि सोचेको आँटेको ताकेको सबै कुराहरू पुरा हुन्छ अरे है। ल मन्त्र बुझेको बुझेन त्यत्तिकै भन्दै। अब नेक्स्ट टाइमदेखि चाहिँ आरटिआरके होटल्सको आएपछि चाहिँ आफ्नो ड्रेस चाहिँ कम्पलसरी ल्याउनु होला है।
म पनि लगाइदिन्छु।
ए ल सरले टिका आशीर्वाद प्रदान गर्दैछु। आँटेको ताकेको सम्पूर्ण कुराहरू पुरा होस् है, विजयी भव। ल ओके, ल म्यामले चाहिँ यो सबै कुराहरू
र ए ल यो कुरो नयाँ कुरो, ल मलाई जानकारी नभएको कुरो।
पुसमा बनाउनु, माघमा खानु।
ओके ल हामीले चाहिँ आरटिआरके होटल स्कुलमा संस्कार सहितको सिपयुक्त शिक्षालाई चाहिँ व्यावहारिक रूपमा उतार्ने प्रयत्न गरिरहेका छौँ र यसरी नै हामीले चाहिँ हरेक चाडपर्वमा चाहिँ आरटिआरके होटल्सको विद्यार्थीहरूलाई चाहिँ हामीले चाहिँ संस्कार डेभलप गर्नको लागि चाहिँ हामी भरपूर कोसिस गर्नेछौँ। र आज धेरै विद्यार्थीहरू आज आउनु भएन, किन भन्दाखेरि आज चाहिँ अब सबैको घरमा पनि चाहिँ सेलिब्रेसनहरू हुन्छ, त्यसो गर्दाखेरि कतिपय विद्यार्थीहरू आउन सफल हुनु भएको छैन। उहाँहरूलाई पनि हामीले यसै भिडियो माध्यमबाट चाहिँ शुभकामना दिन चाहन्छौँ। र हाम्रो अब लगभग लगभग कार्यक्रमलाई चाहिँ हामीले सुरु गर्नेछौँ र तपाईँहरूको चाहिँ सकभर सकेसम्म होइन समयलाई एकदमै मध्यनजर गर्दै चाहिँ चाँडो र एकदमै क्रिएटिभिटी रूपमा चाहिँ अगाडि बढाउनु र त्यस पछाडिको सेसनमा चाहिँ म तपाईँहरूलाई चाहिँ अल ओभर सम्पूर्ण कुजिनहरूलाई चाहिँ कसरी हामीले चाहिँ एज अ मोडर्नाइज रूपमा चाहिँ प्लेटिङ गर्छौँ भन्ने सिकाइन्छु है। ओके ल, all the best of luck, thank you so much. आजको यो चाहिँ मिनी चाहिँ कम्पिटिसनमा चाहिँ लड्डु बनाउने कम्पिटिसनमा चाहिँ तिलको लड्डु बनाउने कम्पिटिसनमा चाहिँ विजेतालाई चाहिँ हामीले सर्टिफिकेसन पनि गर्नेछौँ है। तपाईँहरूलाई बुझ्नुभयो नि, आजको सर्टिफिकेसन पनि रहनेछ। सो त्यसो हुँदाखेरि एकदमै प्रयास गर्नु। जस हामी मात्र बनाउँदैनौँ, तपाईँहरूको खानेकुराहरूलाई चाहिँ चेक जाँच गरेर, जज गरेर हामी तपाईँलाई सर्टिफाई पनि गर्नेछौँ। ओके, ल, all the best of luck.
Thank you, sir.
हामी कुन स्टेजमा पुगिसकेका छौँ?
अहिले हामी मेल्टिङ गर्दैछौँ।
के मेल्टिङ गर्दै हुनुहुन्छ?
गुडलाई।
गुडलाई मेल्टिङ गर्दै हुनुहुन्छ, राइट?
Yes sir.
So अरू सबै तयारी भइसकेको छ मोटामोटी?
Yes, sir.
ल, ओके, कसर बाँड्नलाई एकदमै रेडी हुन्छ?
Yes, sir.
Excited हुनुहुन्छ?
Yes, sir.
Good. ल ल, अब विद्यार्थी भाइ बहिनीहरूले चाहिँ हाम्रो तिलको लड्डु चाहिँ प्रिपेयर गर्नु गइरहनु भएको छ। सबैलाई मजाले बराबर प्रोभाइड गर है, र फटाफट काम गर। ओके, ल ल। So, can you share me what is the ideal texture of perfect til laddu? तपाईँको तिल र जुन यो हामीले अहिले लाउँदैछौँ जाग्री, त्यसको रेसियो चाहिँ कस्तो हुनुपर्छ होला? कुन कुन लेभलमा, कुन कन्सिस्टेन्सीमा हुनुपर्छ होला?
Thick and sticky.
हात धोएर मजाले फटाफट। Okay okay. त हेरे हेरे भयो त, सुरु गरौँ न। आफ्नो आफ्नो प्लेट। कस्तो अनुभूति भइरहेछ आजको यो सेसनमा? राम्रो? अलिक लाउडली बोल्नु है। कस्तो भइरहेछ आजको? राम्रो छ इन्भाइरोमेन्ट? ओके, फटाफट लड्डु बाँध्दै हुनुहुन्छ।
होइन।
कि
त्यसो राखेर।
विमल भाइ है, सो आज तपाईँले कुन प्रिपेरेसन गर्नुभएको देखाउनुहोस् त, तपाईँको प्लेटिङ यो हो। ओके, सो यसमा चाहिँ तपाईँको यो प्लेटिङको कन्सेप्ट चाहिँ के छ, मलाई थोरै सरलाई भनिदिनु।
फर्स्टमा सर्कल ब्याक गरेर अनि के ब्ल्याक र व्हाइट दुइटा अनि भुजा।
Thank you so much. प्लेटिङको बारेमा के भन्न चाहनुहुन्छ? Okay, thank you so much. यो केही चिजहरू नयाँ नयाँ केही गर्न खोज्नु भएको छ होइन, यो के छ, यसको बारेमा थोरै भनिदिनुहोस् त।
यो रक हेरेको थिएँ अलिक राम्रो भयो अनि त्यही भएर त्यस्तै बनाइदिनु
यो रकलाई होइन, स्टोनलाई, रकलाई चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ दिन खोज्नु भएको छ है।
त्यो हल्का स्टेप्स।
अरू अरू के भन्न चाहनुहुन्छ?
अनि आज फेस्टिभल त्यही माघे सङ्क्रान्तिको त्यसैले बनाएको। अनि अरू त्यही हल्का सेप।
थिम त्यही नै हो तपाईँको। Thank you. Sonam Khadka भाइ, के छ तपाईँको प्लेटिङको थिम के छ? Thank you, thank you.
आज हाम्रो माघे सङ्क्रान्तिको विशेष दिनमा चाहिँ आफ्नो क्रिएटिभ अलिकति हाम्रो भुजाको लड्डु तरुल भयो र हाम्रो तिल डोसे र तिलको लड्डु, कालो तिल भइहाल्यो। मैले चाहिँ केही डिफ्रेन्ट बनाएको छु। अर्को पनि एउटा मास्टर पिस थियो, सरले चाहिँ त्यो राम्रो लागेर लग्नुभयो।
ए।
खाइदिनु भयो।
खाइदिनु हो। ल, what was the purpose and what was the theme of your तिलको लड्डु प्लेटिङ?
सो आज स्पेसल माघे सङ्क्रान्तिको दिन यहाँ चाहिँ मैले के देखाउन खोजिरहेको छु भने हामीले खाने चिजहरू देखाउन खोजिरहेको छु। यहाँ चाहिँ सेलरोटी मिस भयो, तर नि मैले चाहिँ यसलाई डिफ्रेन्ट डिफ्रेन्ट सेक्सनमा हामीले यो यो खान्छौँ भनेर देखाइराखेको छु। यो जस्तो तिलको लड्डु भयो, अनि सिमल तरुल, अनि भुजाको लड्डु, यो चाहिँ हामीले मेन गरी खान्छौँ। यो चाहिँ हामीले प्रायः जस्तो पुसमै बनाउँछौँ अनि माघमा खान्छौँ, बेलुका बनाएर आज खान्छौँ। सो त्यही
जस कल्चर तपाईँले रिप्रेजेन्ट गर्न खोज्नु भएको छ। Okay, thank you so much.
Thank you sir.
राम्रो बेस्ट प्रयास गर्नुभएको छ है, सबैको मेहनत एकदमै राम्रो छ है। सो सबैलाई एकदमै बिग एन्ड क्ल्यापिङ। सबैजना एकचोटि यता आउनुहोस् sir, all guys. Okay, so finally हाम्रो चाहिँ नि मिनी कम्पिटिसन, आजको कम्पिटिसन चाहिँ हाम्रो सफल भएको छ र आज सम्पूर्ण पार्टिसिपेन्टहरूले चाहिँ आफ्नो कन्सेप्ट अनुसार चाहिँ आफ्नो प्लेटिङहरू, आफ्नो रिप्रेजेन्ट गर्नुभएको छ प्लेटिङको माध्यमबाट हाम्रो तिलको लड्डुहरूलाई। सो फाइनली अब यसको हामीले रिजल्ट उहाँहरूलाई हामी पछि सेयर गर्ने नै छौँ र त्यस पछाडि अबको नेक्स्ट सेसनमा हाम्रो सर्टिफिकेसन कार्यक्रम हुन्छ। सो सम्पूर्णलाई एकदमै कङ्ग्रेचुलेसन्स, तपाईँहरूको राम्रो मेहनत, राम्रो प्रयास गर्नुभएको छ। कम्तीमा आज फर्स्ट टाइम, फर्स्ट डे तपाईँले यसरी पार्टिसिपेन्ट लिनु पनि महत्त्वपूर्ण कुरो हो। पहिलो, दोस्रो, तेस्रो हुनु फरक पार्ट हो, होइन? तर पनि पार्टिसिपेन्ट लिनु पनि महत्त्वपूर्ण कुरो, किनभने अरू पनि विद्यार्थी थिए, अरू विद्यार्थीहरूलाई पनि हामीले जसरी तपाईँहरूलाई नोटिस पठाएको थियौँ, त्यसरी नै उहाँहरूलाई पनि नोटिस पठाएको थियौँ। उहाँहरू सामेल चाहिँ हुन सक्नु भएन विविध कारणले गर्दाखेरि। सो फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई चाहिँ यो अपर्च्युनिटीको लागि चाहिँ एकदमै बिग कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
Thank you, sir.
र चाहिँ नै सम्पूर्णको घरमा चाहिँ माघे सङ्क्रान्ति हर्षोल्लासका साथ चाहिँ नै सेलिब्रेसन गरौँ। विशेष गरेर यो परिकारको खानुको महत्त्व नै अलिकति फरक छ भन्दै सबैलाई चाहिँ माघे सङ्क्रान्तिको चाहिँ एकदमै हार्दिक ह्याप्पी माघे सङ्क्रान्ति।
ह्याप्पी माघे सङ्क्रान्ति।
ल, ह्याप्पी माघे सङ्क्रान्ति।
ह्याप्पी माघे सङ्क्रान्ति।
ल, एकदम। Yes, good. ल, please, you can clap.
عيل سوي لي رقصة بياع، جيب لي واحد كرك يلا بياع، طق سيارة بوليس يلا يلا، سوي لي رقصة ثانية، رقصة البطريق ولا 6 8. يا أخي دوس دوس عندي خوش فصلة يا أخي.